नमस्कार दर्शकवृन्द, यति बेला म तनहुँ दमौली नजिकै रहेको माझी नदीमा बन्दै गरेको 4 लेनको पुल देखाइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुल 4 लेनको हो दर्शकवृन्द। अहिले यति बेला काम धमाधम भइरहेको छ र बर्खाको समय पनि सुरु भइसकेको छ। निरन्तर झरी वर्षा भइरहेको छ, त्यसैले अब माझी पनि हल्का हल्का धमिलिएको अवस्था पनि छ र यसको काम भने चाहिँ अझै बाँकी छ। तलपट्टि तपाईँ देख्न सक्नुहुन्छ यो पिल्लरहरू यसरी खडाइएको छ। अब बाढी आयो बाइचान्स भने, ठुलो बाढी आयो भने सायद यसलाई अलिकति असर पर्छ कि भन्ने हामीले देखिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यो तलपट्टिको पिल्लर सकिए पछाडि चाहिँ पुलमाथिको मात्रै काम रहन्छ, त्यस पछाडि अलि सजिलो होला। तर अहिलेलाई भने हामीले हेर्दाखेरि सरासर हेर्दा यो पुललाई चाहिँ अब बर्खा लाग्यो मार पर्नेवाला छ, केही क्षति पनि हुनसक्छ भन्ने हामीले देखिरहेका छौँ। बर्खासँगै यो पुलको काम अलिकति डिस्टर्ब गर्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। सायद अब यस्तै पानी पऱ्यो भने त 2-4 दिनमा मूल रसाइहाल्छ, त्यसपछि खोला नबल्ला भन्न सकिँदैन। दर्शकहरू यति बेला हामी देख्न सक्छौँ र यतापट्टि पनि ठुलो पहिरो गइरहेको छ। अलिकति यो पुलको आसपासमा चाहिँ अलिकति जोखिमपूर्ण अवस्था रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि चापाघाट साइडतिर यसरी बाटो सोझो भएर यो पुल चाहिँ यसरी सिधा जानेवाला छ। यति बेला म पुरानो पुलबाट नयाँ पुलको दृश्य देखाउँदैछु दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले बर्खाको समय पनि सुरु भइसकेको छ र माझी नदी पनि धमिलिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यो पुरानो पुल हो। यति धुलो छ कि यति धुलो छ, ल हेर्नुहोस् यस्तो धुलो छ। यो पुल त यस्तो हल्लिँदो रहेछ दर्शकवृन्द है, यस्तो हल्लिएको छ कि लास्टै डरलाग्दो रहेछ यो पुल चाहिँ। यो पुल बनेको चाहिँ करिब 50 वर्ष कटेर 55 वर्ष करिब भनौँ न, 50 देखि 55 वर्षको बिचमा पुग्यो। एक्ज्याक्ट मिति चाहिँ मलाई पनि थाहा भएन, कसैले के भन्छ कसैले के भन्छ, कसको कुरा बताउने है र तपाईँहरूलाई पनि भन्ने होइन। जस यति नै भयो, 50 वर्ष नाग्यो भनौँ न। 50 वर्ष पुगिसके पछाडि सिमेन्ट बालुवाबाट बनेका चिजहरू टोटल्ली रूपमा यसको चाहिँ डेट एक्सपायर भनौँ न, एक हिसाबले यसको म्याद चाहिँ सकिन्छ। हाम्रो त खासमा भन्यो भने नेपालमा पनि घरहरू चाहिँ 50 वर्षको आयुभन्दा धेरै नहुने हो है, विदेशहरूमा त बनाउनु छ, तर नेपालमा त 100 वर्ष 150 वर्षसम्म है बसिन्जेल चलुन्जेल चलाउने हो भन्ने हुन्छ होइन। तर पनि सिमेन्टको आयु भनेको चाहिँ त्यति हो। ल हेर्नु, अब अरू कुरा नगरिकन म तपाईँहरूलाई फेरि पुलतिर नै जोड्नेछु। तपाईँहरू देख्न सक्नुहुनेछ यति बेला पुल तीव्र गतिमा काम भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। आर्क डिजाइनको काम भइरहेको छ। अब बर्खा पनि लाग्यो, अब बर्खा लागिसकेपछि अब भनौँ न अब 10-15 दिनमा खोलाहरू पनि यो नदी पनि बन्न सक्छ। त्यस पछाडि चाहिँ यहाँ के असर पर्छ कि भन्ने हामीले देखिरहेका छौँ। यो पुल तपाईँहरूले देख्न सक्नुहुन्छ पूर्ण रूपमा यो पुलहरू निकै सुन्दर। मौसम अलि खराब खराब छ तर पनि तपाईँहरूले देख्न सक्नुहुनेछ आज अलिकति दिन खुलेको अवस्था पनि छ। बेलुका भएपछि पानी पर्छ। ल हेर्नुहोस्, यो तपाईँको चाहिँ पुल नजिकैको दृश्य हो। यो बस्ती चाहिँ निकै जोखिमपूर्ण अवस्थामा रहेको हामी देख्न सक्छौँ। तलपट्टि वाल लाउने काम भए पनि अब बर्खा लाग्यो, जति वाल लाए पनि यहाँ केही होला जस्तो लाग्दैन। अब यो इन्जिनियरको कमजोरी हो हामीले देखेअनुसार चाहिँ है। यस्तो खालको डिजाइन, यस्तो खालको के अरे इन्जिनियरिङले खासै काम चाहिँ गर्दैन, म सिधा भनिदिन्छु। फेरि विरोध गऱ्यो भन्नु होला होइन, विरोध गर्नुपर्ने ठाउँमा विरोध गरिन्छ होइन, कोसमा डराएर के हुन्छ र। ल यस्तो छ अवस्था। अब अहिले चाहिँ पुलमा जान दिनुहुन्न है, यहाँ चाहिँ पुल त्यहाँ आएर खिच्न पाइँदैन भन्नुभएको छ, म आएको पनि छैन, तर राम्रो काम गरिदिनुहोस् त्यही नै हो। ल हेर्नुहोस् है, त्यति बेला मैले तपाईँहरूलाई पुरानो पुलबाट चाहिँ देखाइरहेको छु यो दृश्य। यो पुरानो पुल चाहिँ यस्तो हल्लिँदो रहेछ क्या, यो पैदल यात्रा गरेपछि बल्ल थाहा भयो, लास्टै हल्लिँदो रहेछ यो पुल चाहिँ। यो मानुङ डाँडा है दर्शकवृन्द, मानुङ डाँडा। मैले तपाईँहरूलाई यो भ्लग मार्फत मध्य नेपाल अपडेटबाट चाहिँ मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। मा कसम यत्रो ठुलो ट्रक आयो यार, मारिदिन्छ कि भन्ने डर लाग्यो। मा कसम डोजर लिएर गइरहेको रहेछ कि है त्यसले चाहिँ। देख्न सक्नुहुन्छ यो धुलो छ क्या, पुल लास्टै धुलो छ क्या। नेपालको विकास त यस्तै हो, तल्ले जे जे भने नि कुनै मुलाले केही गर्नेवाला छैन।
अहिले चाहिँ नयाँ सरकारले केही गर्यो भने खै माछा मर्छ कि मर्दैन, अब हेरौँ त। अब एउटा एउटा काम गरेर देखाएर भएन है, यत्रो देश धरातलमा पुगिसक्यो, बनाउन त बाँकी नै छ है। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले यो आर्टको आज म विशेष गरी आर्टको काम गरेको देखाउने छु। म तपाईँहरूलाई सबैभन्दा मेन कुरा चाहिँ यो देखाउने छु। ल हेर्नुहोस्, यहाँ चाहिँ काम भइरहेको छ, यो आर्ट डिजाइनको काम तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो ढलानको काम त पुरै भइयो। यसको लम्बाइ चाहिँ त्यही हो, 318 मिटर लामो, कसैले फेरि 15 पनि भनिदिनुहुन्छ है, यो के हो के हो कुरो बुझेरै साध्य छैन। ल हेर्नुहोस्, यस्तो देखिन्छ है, पुरानो पुल यस्तो देखिन्छ, नयाँ पुल त्यस्तो देखिन्छ, सुन्दर दृश्यहरू यस्तो छ। तनहुँको भाइरल पुल पनि भनौँ। यो स्कुटरले उ गरिरहेछ, बसले ड्याङ हानिरहेछ है, स्कुटरलाई बसले मात्र ठोकिदिन्छ डर। ल हेर्नुहोस्, यो पुलमा हिँड्न त लास्टै डर छ। अब उतापट्टिको पुल हेरेपछि त फुटपाथको व्यवस्था नै छ है, आनन्दले हिँड्न पाइन्छ। तर यति बेला यसमा पुलमा बस्न त अलि डर लाग्दो छ कि यहाँ चाहिँ। आम्मामा, लेडिजले नि यस्तो राइड बवाल कुदाइदिनु भएको छ यार लेडिजले नि यार। ल हेर्नुहोस्, हामी देख्न सक्छौँ एउटा दृश्य, यहाँ चाहिँ माछामा जाल हान्दै हुनुहुन्छ। यति बेला चाहिँ अब पानी धमिलिएको छ, सायद माछा पनि पर्छ होला, यहाँ बाल खेल्ने बेला पनि भयो, माछा मार्ने समय पनि हो अब। ल हेर्नुहोस्, कस्तो बनिरहेको छ त हाम्रो यो माझी नदीको पुल। कमेन्ट पनि गर्नु होला, कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिनु होला, भिडियोहरू निरन्तर हेरिरहनु होला। र यसको चाहिँ विशेष गरी यो आर्ट डिजाइन यतापट्टि बन्छ। तपाईँले जुन देख्नु भएको छ यो आर्ट देख्नु भएको छ, यो आर्ट बराबरकै आर्ट फेरि यतापट्टि यो जुन पिल्लर गाडिएको अति एरिया छ नि, त्यसमा फेरि थप हुन्छ। अनि थप भइसके पछाडि यो दुईटामा चाहिँ आर्ट, दुईटा बकेट, यतापट्टि फेरि दुईटा बकेट गरी यो पुल निर्माण गरिएको छ। यो अनक कम्पनी चाइनासँग रिलेटेड हो क्या यो कम्पनी, अनक कन्स्ट्रक्सनले यो काम गरिरहेको छ र निकै सुन्दर पनि बनाइरहेको छ यो पुल। हामी देख्न सक्छौँ, यो पुरानो पुल हो भने यो नयाँ पुल हो। पक्कै पनि यो भिडियो हेरिसके पछाडि कति बन्यो भन्ने कुराहरू मैले तपाईँहरूलाई देखाउने हो। यसको विशेष गरी भ्लग मार्फत मैले तपाईँहरूलाई देखाइरहेको छु। यो पुलको विशेष गरी मैले धेरै जस्तो भ्लगहरू बनाइरहेको हुन्छु। भ्लग मार्फत तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। यो रिपोर्टिङ भन्ने चाहिँ नसोच्नु होला है, यो रिपोर्टिङ होइन, यो त विशेष गरी भ्लग हो। हामी रिपोर्टिङ गर्ने क्रममा त यहाँ चाहिँ बाइट लिइसके पछाडि बोल्ने मान्छेदेखि लिएर यसको तथ्याङ्क सबै विवरणहरू पनि हामीले देखाउनुपर्छ। त्यो चाहिँ कुनै कुनै समयमा त मैले हालिरहेको हुन्छु रिपोर्टिङ पनि, तर धेरै जस्तो चाहिँ मैले भ्लग नै हाल्छु है। ल अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।